त्यो बाजे बोजू झरेको ठाउँ त यही जस्तो लाग्यो।
माथि अम्बके भिरदेखि खसेको रहेछ स्कुटी र मान्छे सहित।
यहाँ त भिड त खतरा भिड छ नि। माथिबाट सुइँ आएर यहाँबाट सुइँ तल एकैछिन।
My God, के हो, के को सरसफाइ हो यस्तो? ल ल सरसफाइ कार्यक्रम छ त। ए कहिलेको हाट हो यहाँ? हजुर आज? ए के बजार हो? नठोक्यो भने त यार, बिस्तारै जानु। हेलो वाट्सअप गाइस, आज चाहिँ हाम्रो बिदिन राके, बिदिन चाहिँ राके जस्तो भएको छ। यो बिदिन र आकाशको बिचको रोड हो है। गोपाल कुहिरो लागेर है, हुस्सु लागेर अनि पुरा पानी परेछ यता त। पर भन्ज्याङतिर पानी परेको थिएन, यहाँ त बज्जरै परेछ है। केयरफुल्ली जानुपर्ने हुन्छ है। यस्तो कुहिरोमा चाहिँ तपाईँले लाइट बाल्नु होला। ओ my God, बाटो अवरोध, मुनिपट्टि चर्केको। तपाईँहरू बी केयरफुल्ली हिँड्नु होला यस्तो बेला हिँड्दाखेरि। हेर्दै माथितिर हेर्दै के भइरहेको छ होइन, झर्न खोज्दैछ कि बा। बर्खामा हिँड्दाखेरि त एकदमै एकदमै केयरफुल्ली हिँड्नुपर्ने हुन्छ। स्पिड पनि गर्नु भएन फेरि यस्तो अँध्यारो होइन। यस्तो बाकुलो यता के अरे के भनौँ राखेको जस्तो क्या, राखेको जस्तो छ यहाँ, ठ्याक्कै राखे जस्तो देखेको छ। तर नझुक्किनु होला, यो राखे होइन गाइस, यो चाहिँ हाम्रो आकाश बिदिन र आकाशको बिचको। म आकाशतिर लागिरहेको छु, फिदिनतिर लागिरहेको छु म। र तपाईँलाई आकाशसम्म पुग्नको लागि यो बिचमा यस्तो बाटो छ। आँखा देखिरहेको छैन, हेलमेट पुरै बादलले छोपिदिइरहेछ कि हेलमेटलाई। एकदमै स्लोली कुदाइरहेको छु है मैले, किनभने यस्तो स्लोली कुदाउनुपर्छ। हेर्दै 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 कहाँ कहाँ के के छ होइन, बा खस्न आँटेको छ कि त्यसो गर्दै हिँड्नुपर्छ। कस्तो अँध्यारो है, ओ my God. दिउँसै अँध्यारो छ त अनि के हो यस्तो? अब यो भित्तामा अलिक भिरालो छ यो भित्ता, यो हेर्नु त लड्न सक्छ। यस्तोमा चाहिँ बहुत होसियारीका साथ हिँड्नुपर्ने हुन्छ। ल खोइ त नि बाटो नै देखिँदैन त बा। भित्तामा ऱ्याम्म ठोकिन्छ यार, ऱ्याम्म ठोक्यो भने त मारो त। क्या हो यस्तो? हौ, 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 क्या हो यस्तो? राखेको बजार, राखेको बाटो कस्तो छ त बा? नझुक्किनु होला, यो राखे नै होइन क्या, यो आकाशे चाहिँ हो, आकाशे। ल चिसो पनि निकै बढेछ है, चिसो महसुस भयो। हेलो गाइज, हेलो गाइज, ल हेर्नुहोस् है त, हाम्रो आकाशे र बिदिनको ढुङ्गा कहाँबाट झरेछ यार यत्रो। टन्नै लाग्यो भने नि खुत्रुकै हुन्छ है। यस्तो भयो। Be careful, be careful. Hey guys, be careful. Hey guys, be careful. अनि अँध्यारो न अँध्यारो छ, केही त देखिँदैन। ल हेर्नुहोस् त, फेरि पनि भन्दैछु यो राखे होइन, यो हाम्रो फालेलुङको आकासे भन्ज्याङ वीरेन्द्र आकाशे भन्ज्याङको। यता मजाले पानी पनि परेछ, हाम्रोतिर पानी नै परेको थिएन, यहाँ कसरी परेको नि त, परेको देखेको पनि थिएन। यस्तै क्लाउडली भएको कारणले गर्दा होला हौ, होइन? होसियारी साथ कुदाउनुपर्छ यो ठाउँमा। अस्ति गाडी ड्याङ्ग ठोकेर एकजना दाइको छ, एकजना दाइसँग एकजना मान्छे खत्तम गरी ठोक्यो नि यार। क्या हो भूतहरू जस्तो बाटोको छेउछेउमा होइन? राँकीमा यस्तै भएको थियो एकचोटि। ओह ओह पहिरो गएछ यहाँ, खतरा अँध्यारो भएछ यार। ल कति बाक्लो हो, आमामा आकाश पुग्न आँट्यो, माइक त झरा छैन नि। आँखा त नि अब पुरा आँखा त नि मलाई त के भएको त नि यार। ल यस्तो स्पिड कुदाउनु हुँदैन है गाइस, ट्वाक्कै ठोकिन्छ, ट्वाक्कै ठोकिन्छ यार। ड्याममा ठोक्यो भने त यार बिस्तारै जानुपर्छ, बिस्तारै। छेक्यो छेक्यो आकाशे डाँडा हुसुरा पहिरोले, छेक्यो छेक्यो आकाशे डाँडा हुसुरा पहिरोले, चागयो पानी छोडेन मलाई मायाको पहिरोले, जालमा बसेर। वाउ, के हो यो, के को सरसफाइ हो यस्तो? ल ल सरसफाइ कार्यक्रम छ त। ए कहिलेको हाट हो यहाँ? हजुर आज? ए के बजार पुग्यो त? ए फुटबल खेलाउने त्यसमा नि यो। ओहो आज फर्किँदाखेरि एकचोटि खेल्नै पर्छ होला। कति भाडा एकचोटि खेलेको? हजुर 100। ल अहिले आउँछु ल। ल कमाल गर्दैछ त यार। अब यस्तो अँध्यारोमा यस्तो अन्धकारभित्र के हो यस्तो यार। आज आकाश खुल्छ र एकछिन एकछिन एकछिन। अब एकछिन चेक गरौँ फुटेज।